भेनाको तर्फबाट है मायाको चिनो। यसरी नै नाना भेनालाई सम्झेर आउनु, बाटो काटेर नजानु।
छोटो मिठो भेट मिठो हुन्छ।
छोटो मिठो भेट र त्यही छोटो मिठोको भेटको साथमा आज हाम्रो बहिनीलाई यहाँबाट छोडेर जानुपर्ने रहेछ है।
तपाईँहरूले नि हेरिदिनु हुँदो रहेछ, मलाई बडो खुसी लाग्यो।
ल बेबु त्यति भनिराखेर अब च्यात्तुम है।
होइन, म पुऱ्याइदिने हो आधी बाटोसम्म।
ए परसम्म त्यसो भने भाइरसले मार्छ।
अँ। ल।
भाइरस त फेरि मेरो ज्वाइँ हो, ज्वाइँले माऱ्यो भने फेरि ज्वाइँले यस्तो भेट्छ दाजुकोबाट, हो कि होइन?
अँ हो, अँ हो, सबै ठिक हो, भेट त भेट।
भेटेन? होइन। माया दिदी त मैले हेरिरहेको थिएँ कि, ओ यहीँ पो रहेछ भरे त।
यहाँ छु हौ म।
त्यो तपाईँको माया दिदी चाहिँ यहीँ छ। आज भेटेँ, तपाईँहरूले पुरा रिक्वेस्ट टन्ने अगाडि गरेँ।
टन्ने अगाडि चाहिँ कहाँ?
नमस्ते मेरो आन्डेबल दिदीबहिनी दाजुभाइ साथीभाइहरू र मेरो प्यारो छोरी मेरो प्यारो साथीभाइहरू, आजको फेरि धरानको भ्लग सुरु भइरहेको छ लक्ष्मी चोकदेखि है। यो चाहिँ तपाईँको लक्ष्मी चोक हो। हामी जाँदा चाहिँ भरे कताबाट जाने, हिजो त हामी यहाँबाट आएको, यही बाटो जानुपर्छ होला यता इटारीहरू हुँदै। अन्त अहिले हामी जाने चाहिँ नुमकिन दिदी घर चाहिँ ऊ माथि हो, ऊ त्यो ब्लू कलरको देख्दैछ नि त्यहाँनिर हो। यहाँ चाहिँ हामी हल्का ब्रेकफास्ट गरेर तपाईँको त्यहाँ पर फेरि आज हाम्रो दिदी माया दिदीकोमा जानुपर्ने छ। माया दिदीले हाम्रो गुरुङनी माया दिदी पहिला पनि भेटेको, बिफोर लास्ट इयर आउँदा पनि। योपालि दिदीको नानी पनि भएको छ अरे, अन्त त्यहाँ दिदीकोमा जानुपर्ने छ हो। धरानको सोल्टिनीहरू राइनी सुब्बेनीहरू सुँगुरको मासु बोकेर सुँगुरको मासुमा पल्केर हो, कोही पनि भेट्नु योपालि धरानीहरू त। त्यसैले मेरो दाजुलाई भाउजू खोजिदिउँ भनेको राइनी सुब्बेनी धरानको कोही राइनीहरू सुकेनीहरू छ भने भन्नुहोस् है, म गाडी लिएर टुप्लुकै आइपुगिहाल्छु। यहाँ नै उसको सङ छ। हिजो चाहिँ तपाईँहरूलाई दिदीको घर देखाउनु पाएन, दिदीको घर चाहिँ यो अन्जुलहरू जाँदै गरेको। यहाँ चाहिँ हाम्रो नमकिन दिदीले मजाको चिकन फ्राई भयो, मासु फ्राई बनाइदिएछ, रोटी चिकन डाङ्गेडाङ खाइने हो।
दाजु यसरी बस्नु न। दही छ।
दिदी के हो? What is that?
यो मैले बनाएको, हातले बनाएको दही।
तपाईँको हातको दही हो?
यस, म किनेर कहिले खानु नि त दाजु।
ल है त दिदी, गुड।
यसरी राख।
ल दिदीले यहाँ हातले बनाएको दही पनि रहेछ, दही चाहिँ खानुपर्छ, होममेड अरे हाम्रो दिदीको है।
घरमा होममेड हो नि त मेरो।
ल त अब साथी हो खाइदिउँ। अब हाम्रो बहिनी आइपुगेछ, अघि मासु भात टन्नै खाइसकेर ढिलो भएछ बहिनी।
मलाई खिच्नु हुँदैछ?
तिमीले त कसलाई खिच्नु अन्त भित्ता गएर रमलाई खिच्नु।
दाइहरूलाई बिदा गर्न आएको।
ल है बहिनी, अब बहिनीलाई पनि दाजुले अहिले नै बिदा, ल टाढो जाने रहेछ बहिनी।
अहिले बिदा होइन क्या, बिस्तार तपाईँको बिहे खान आउने त, छिटो गर्नु न।
अब तिमीहरू नानी लिएर आउनु भोलि पर्छ ल।
भन्नु त भाउजू, अञ्जली भाउजू।
ल ल गाइस, अब चाहिँ हामी यहाँबाट नुमकिन दिदीकोबाट चाहिँ लागेको। यो बहिनीलाई पनि बाई बाई, पछि ओके।
बाई बाई दाजु, दिपेश दाइलाई सम्झेको छ भनिदिनु ल।
ल अब हाम्रो दिदीलाई आउँदैछ। हाम्रो नुमकिन दिदीले चाहिँ मेकअप गरेछ कि दिदी?
अँ ग्यारेज
कहाँ अरे?
ग्यारेज।
गरेजमा।
अँ
तर नुमकिन दिदी त गरेजमा त पुरा टाइम लाग्दछ नि, के गर्छ भन्दा गाडी बनाइसक्छ।
अँ त्यही भएर त राम्री भएर आउनुहुन्छ त।
त्यही त, त्यो भएर आइँदैन हाम्रो नुमकिन दिदी जान्छ। ल ल नाना तपाईँ अगाडि, ल अँ अगाडि गाइड गर्नु पऱ्यो नि त। ल त खोला खोला, म्याडमलाई खोल्दा, म्याडमलाई खोलिदिउँ। ल भाइ बाई बाई। आज चाहिँ हाम्रो सनग्रह प्रलीमा आएको छु, हाम्रो नानाको दोकान। यो चाहिँ हाम्रो भेनाको दोकान रहेछ, भेनाको दोकान रहेछ, यो चाहिँ भेनाको दोकान रहेछ। यो यहाँ भेनाको दोकानमा आएको, भेनाको दोकानमा आएको त मैले साउथको सुपर मेगा स्टार पो भेटेछु त। ओ Ramcharan, hello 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 brother, Hyderabad से कब आया? हाँ कल आया, छुट्टी नहीं गई था मिलने के लिए, मिलने के लिए। ठीक है, अच्छा लगा। हाँ सोना वोना लेके जाना है यहाँ से, नेपाल का सोना, ठीक है, ठीक है ना। उधर वो जूनियर आर्टिस्ट को भी देना, और वो मेरा उधर मेरा कलीग है अल्लू अर्जुन, उसको भी दे देना।
उसको एक ये स्वर्ण गृह की तरफ से।
हाँ ठीक है, मेरी तरफ से। हाँ ये क्या नाम बोलो तो, किसके तरफ से?
स्वर्ण गृह।
हाँ सोना के तरफ से। ओके, यहाँ चाहिँ हाम्रो भेनाको दोकानमा आउनु सक्नुहुन्छ। धरानबाट सिस्पेतीले हाम्रो सिक्किमको राइनी सुब्बेनी हुन्छ कि जुनै जातिकोहरू पनि आउनु सक्नुहुन्छ। सुन मात्रै हेर्नु नि तपाईँहरू, ए सबै पाइन्छ।
A to Z।
त्यो चाहिँ मन पऱ्यो मलाई चाहिँ। मेरो दिदीबहिनीहरू छैन यहाँ त लगिदिन्छ के हुन्छ।
होम डेलिभरी पनि हुन्छ।
सिक्किमको कुनै कुनामा बाट मगायो भने तपाईँको घरमा आइपुग्छ। दाइले मैले ल्याइदिउँला। हेर्नु न गाइस, के हेर
लगाइदिन्छु ल। ल यो हाम्रो स्वर्णगृह भेनाको तर्फबाट है मायाको चिनो। सधैँ भेनालाई सम्झिनु, यसरी नै नाना भेनालाई सम्झेर आउनु, बाटो काटेर नजानु।
ल ल गयो अब। आम्मामा, हाँसै त हौ।
यो चाहिँ अब हाम्रो हुनेवाला बुहारीको लागि ऊ चाहिँ लिम्बुनी परेर त्यही भएर चिज हुन्छ नि हो कि बुहारी हो नि त।
त्यसलाई चाहिँ के भन्छ अरे?
सिलम चस्मा मृत्युको बाटो छेक्छ अरे के बाबा?
लाउडली।
रक्ते हुन्छ।
ल बाबा ल।
मृत्युको बाटो छेक्छ।
रखे रखे।
ए।
गुड लक, गुड लक भन्छ इङ्ग्लिसमा हुन्छ उनीहरूलाई।
ओके, यो गिफ्टको लागि चाहिँ है तपाईँलाई।
ल लु
म सिक्किम आउँदा भाइलाई कुरा दिन्छु ल।
ल ओके ओके, हामी चाहिँ सिक्किम चाहिँ आउनुपर्छ।
आउँछु, 2081 सालमै आउँछु।
ल ल नाना, तपाईँलाई पनि बाई बाई। ल ल बहिनीहरू सबैलाई बाई बाई।
ल, बाई बाई।
गाइस, अब चाहिँ यहाँ नुमकिन दिदीकोबाट निस्क्यौँ। नुमकिन दिदीले यस्तो गिफ्ट पनि दियो, धेरै धेरै धन्यवाद हाम्रो दिदीलाई है। कुनै दिन हामीलाई उताहरू आयो भने पनि यसो सेवा गर्ने मौका दिन्छ होला दिदीले है। र भनी त्यति भनी राखेर चाहिँ अब दिदीकोबाट चाहिँ अब चाहिँ म जस्तै हल्ला गर्ने हल्लाकारिणीकोमा जाँदैछु। तपाईँले बुझिहाल्नु होला को होला हल्लाकारिणी भन्ने चाहिँ हाम्रो बेबो। बेबो बेबो तिमी कहाँ छौ? आउँदैछ तिम्रो दाजु। चाहिँ हामी बेबोको स्कुल होइन, बेबोको गाउँपट्टि लाग्यो। बेबो त्यसै गनगनेको होइन रहेछ बाटो चाहिँ हो, त्यस्तै रहेछ बेबो। तिम्रो मुख आलो आलो त्यसै भएन, यो तिम्रो दाजुको चप्पल दाजु पनि ट्याप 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 हुँदैछ। चाहिँ हामी बेबोको घर आइपुग्यो। बेबोको बाइक यहीँ रहेछ है। यी बेबोको बाइक,
नबोल्ने।
बेबोको बाइक होइन रहेछ त। ओ बेबो कहाँ छ तिमी? लगाइछ। अब चाहिँ बेबोको गाउँ आएछ लाग्यो, किनभने चाहिँ हामी चाहिँ जङ्गल चाहिँ यस्तो पछाडि बेबो चाहिँ गरेको रहेछ, बेबोले त्यो हल्ला चाहिँ गरेको रहेछ, यस्तो बेसी जङ्गल रहेछ पछाडि त होइन त। गाइस, आज चाहिँ धेरै दिन धेरै टाढो बाटेर खेतबारीमा अड्केर यसो धान रोपेको जस्तो भएर चाहिँ कहाँ आइपुग्यो भन्दा चाहिँ जहिले मैले मेरो मात्रै हल्ला सुन्नुभएको है, मभन्दा डरलाग्दो हल्ला, उसलाई त माइक पनि चाहिँदैन है, माइक पनि चाहिँदैन। त्यो बहिनीले एकछिन त्यो प्लास्टिकको पछाडि त्यो लुगा चाहिँ खोलिहालोस्।
होइन, माइकको पनि जरुरत थियो, तर भने अब कहाँ त जुन पाइदियो किन्नु त यसो डिजेआई हेरेको 20,000 दाम देखेर जरुरतै नपर्ने गरी बोलिदिएको क्या।
ला सुन्नुभयो होला तपाईँहरूले पनि माइक किन लाउनु, म पनि लाउँदिनँ। किन बहिनी तिमीले त डिजायरको किनेछौ।
छैन किनेको, त्यही किन्नुको दुःखले चाहिँ ठुलो बोलेको, बरु किन्नु नि पर्दैन।
ए ए त्यसो भने चाहिँ दाजु बहिनी सँगै मिलेर किन्ने त ल।
ल त लु, अब उता आएपछि किन्न पर्छ है।
अब तिमी त आउने आउँछु मात्रै भन्छ, आउँदैन रहेछ
आउने हो यहाँ, म यहाँ स्कुलले मेरो जिन्दगी बर्बाद पारेँ।
स्कुल।
त्यही भएर त मेरो बहिनी
आमैना तिम्रो बहिनी है? हेलो बहिनी, फ्यापुलो भन, जोडले भन, से लाउडली लाउडली भन, बोलाउनु खोइ।
म जस्तै बोल न।
ए ल त हुन्छ फ्यापुलो। दिदी मात्रै लाउड रहेछ नि, यता चाहिँ आन्टी आमा होला है।
मैले भनेको नि बिहान भेट्न आउनुहुन्छ उता
नमस्ते
नमस्ते नानी।
इन्डियाबाट भनेर,
नमस्ते।
याद छ?
हाम्रो त जोजो होला।
आउनुभएको, त्यही भएर जाँड किनेर छिटो आउनु भनेको।
ए आता बोजू हाम्रो।
छिटै आएको त नबसी आएको।
ल
नबसी आएको रमाइलो हुन्थ्यो नि त।
नेपाली सोच्थेँ है।
अनि पछि गएर थाहा भयो नि, ला त्यहाँ त कहाँ हो कहाँ हो, कहिले जिन्दगीमा इन्डिया बाहिर त टेर छैन भन्ने हुन्थ्यो क्या।
अहिलेसम्म त्यही छैन,
अनि होइन दुई तिनचोटि उयो सिलगढीसम्म गएँ, तर एकछिन एकछिनको लागि मात्र क्या, त्यहाँ बस्ने गरी होइन।
आएको छैन।
सिक्किम आएको छैन।
अह ऊ खस्यो।
किन आउनु नि, म
सिक्किम आउनु ल, कहिले आउँछ अब?
हुन्छ, अब आउन पर्छ बिस्तारै बिस्तारै।
बिस्तारै 10 वर्ष बादमा।
10 वर्षमा त के आउने हो, 10 वर्षमा त मेरो छोराछोरी आउँछन् होला।
सोचेको चाहिँ रहेछ बोजू, सोचेको रहेछ कञ्चनले। नातिनी नातिनी मनपर्छ कि नाति मनपर्छ? गुड,
हो, यस्तै
सबै भन्नु
सबै मनपर्छ।
हुनुपर्छ।
हो ठिकै हो बोजू।
कतिजना बोजू त नाति भन्छ नि त।
ए भङसिंहहरू बोजूलाई ढोक गर। ए बोजू, बेबोको बोजू, बोजू चाहिँ हाम्रो भङ्गेरीको चाहिँ पुरा हेर्छ बेबोले हो। बेबो यता बोजू, बेबो के भन्न चाहिँ एउटा भङ्गेरीलाई विष्णु, अब तिमीलाई भङ्गेरी, हामी चाहिँ भङ्गेरी नै भन।
यो भङ्गेरी भन्नुमा त लाज लाग्छ, भङ्गेरी भन्नु त।
यहाँनिर बेबो बेबो भन्दै थियो, यहाँ बेबो एक हल्ला गर्दैन तिम्रो स्टाइलमा। के हो तिमीलाई पुरा मन पराउँछ, जहिले हेर्छ।
मरेको जुनी।
ए मरेको जुनी, अँ मरेको जुनी, अँ आउनु त पाएन अब।
अब बल्ल बल्ल हाम्रो दाजु भाउजूहरू दिदीहरू आउनुभयो, अनि तर भने आउँदा आउँदै बाटोमै गाडी अड्क्यो, मरेकै जुनी भयो।
अँ
अड्केर
साँच्ची अहिले त मरेको जुनी भएछ।
मरेको जुनी भयो, तेरो पनि भाग्यमा बेबो देख्नु पाइनँ, मैले देखाइदिएको बेबो चाहिँ।
गाडीको कोसिसै भरि हिँड्नु लाग्यो।
मजा पो आउँछ
ल अन्जुले र बोजूको अनुहार पनि मिल्दो रहेछ बुढा अन्त अलिक।
है। मेरो पो बोजू हो क्या तपाईँ त?
त्यही त,
मेरो बोजू हो क्या तपाईँको र मेरो अनुहार मिल्दो रहेछ अरे।
अँ तिनजना पनि ठिक देख्दो रहेछ बुढाभन्दा। दिदी भएको त्यहाँनिर यहाँ चाहिँ अब उनीहरूको लास्ट लास्टको फोटो सेसन अरे हो। यो फोटो चाहिँ खिच्नै पऱ्यो नि त फेरि है।
परेन त, सम्झना हुँदैन त।
यही हो जिन्दगीमा मान्छे जे गरोस् जसो गरोस् फोटो चाहिँ हुनुपर्छ।
तपाईँ खिच्दैन
कोही बेला त रहिरहन्छ, मान्छे मरिसक्छ कि फोटो खोज्दा खोज्दा हुन्छ, त्यही कारण फोटो चाहिँ खिचिराख्नुपर्छ।
फोटो त रहिरहन्छ नि त।
ल गाइस, बेबोको घर पनि आयो। यो चाहिँ बेबोको घर रहेछ। हल्का गफसफ गरेँ, अरूभन्दा पनि बोजू चाहिँ भेटेँ, खुसी लाग्यो है। 92 इयर्सको रहेछ। अझै कानहरू सुन्दो रहेछ। यहाँबाट आएको गाइस, अघि गाडी त्यहाँ फसेको नि हौ। सोनाम पर पुगेछ ऊ, ग्लास लाइट बाल्दैछ गाडीको। अब चाहिँ हामी यहाँबाट गरे इटारी माया दिदीको पनि जानुपर्ने छ। ऊ हेर्नु न गाइस, कुकुर चाहिँ ऊ बेबुसँग गएको बाइकमा। अब चाहिँ हामी यहाँबाट लागेको पनि गाइस। बेबो चाहिँ जस्तो रहेछ भ्लगमा, मान्छे पनि त्यस्तै रहेछ बोल्ने, म जतिकै रहेछ पत्तर पत्तर। अब अन्तिमको भेटको बेबोले भनिहाल्यो, सानो मिठाई भेट मिठो हुन्छ अरे, छोटो मिठो भेट।
छोटो मिठो भेट मिठो हुन्छ।
र त्यही छोटो मिठोको भेटको साथमा आज हाम्रो बहिनीलाई यहाँबाट छोडेर जानुपर्ने रहेछ है। बहिनीको भ्लग धेरै हेरिरहन्थ्यो र आज देख्नु पनि पायो। अब कुनै दिन आशा लाग्छ बहिनी
तपाईँहरूले नि हेरिदिनु हुँदो रहेछ, मलाई बडो खुसी लाग्यो।
लाग्यो। त्यही चाहिँ हुनुपर्छ है। बेबु त्यति भनिराखेर अब च्यात्तुम है।
होइन, म पुऱ्याइदिने हो आधी बाटोसम्म।
ए परसम्म होइन, अब त म चाहिँ च्यात्तिनु पऱ्यो नि त। अहिले बेसी बेसी भाइरसले मार्छ, भाइरस त फेरि मेरो ज्वाइँ हो, ज्वाइँले माऱ्यो भने फेरि ज्वाइँले यस्तो भेट्छ दाजुकोबाट, हो कि होइन?
च्यातिन्छ नि। हो हो, सबै ठिक हो, भेट्छ भेट्छ।
भेटेन? भेट्छ। ल त बहिनी त्यति भनेर लागौँ अगाडि हिँड तिमी।
लागु, let's go.
ल ल है बेबो, आउँछु। अब बेबोको गाउँ चाहिँ दामी रहेछ। आऊ, बेबोको भैँसी रहेछ यो है, तिम्रै हो भैँसी? दुईटा सुँगुर रहेछ है। ल अब अर्को पालि मेरो बिहामा एउटा पठाउनु ल। ल ल गाइस, अब चाहिँ लागौँ। बेबोसँग पनि गफ गऱ्यो है। गाडीको हालत यस्तो भयो नि त गाइस, यहाँ हेर्नु न गाइस, बाटो चाहिँ हेर्नु न, यहाँ हेर्नु न, म यस्तो बाटोबाट आएको। आम्मो, उन्दाउँदैबाट गयो गयो चल न।
Yes, come on, come on.
यस यस यस, हाम्रो सोनाम चाहिँ कसम भनेको यो चाहिँ डरलाग्दो ड्राइभर रहेछ। यो पालि फर्मुला वानमा पठाउँछु म, किडनी गिर्बी राखेर भए पनि। ल ए तुम्बा, तिम्रो तुम्बा, तिम्रो तुम्बा गाउँ तुम्बा छैन छ।
हुनुहुन्न अहिले? तुम्बा।
हुनुहुन्न होला तर
ल जाउँ जाउँ बहिनी, let's go. Guys यो चाहिँ उसको तुम्बाको घर अरे। तुम्बा भने चाहिँ खासमा बडी आमा हो। अब हामी चाहिँ यहाँबाट यता जानुपर्ने रहेछ।
म अब उता फर्किन्छु। अब यहाँदेखि चाहिँ बाटो स्ट्रेट पर्छ नि त। यो बाटो जुन छ नि, यताबाट काठमाडौँ जान्थ्यो क्या, त्यही बाटो, यो बाटो चाहिँ।
हामी त इटारी जाने नि नानी अन्त।
अनि अब तपाईँहरू त्यही यताबाट जानु होइन, यो बाटो सिधै पिचै पिच गइसकेपछि फेरि उता गएर यस्तै यस्तै आउँछ बाटो। अनि त्यहाँदेखि तपाईँहरू लेफ्ट जाने हो, त्यही हो भने त्यहाँ डाइरेक्ट इटहरी आउँछ। इटहरीको Highway भेट्छ यहाँबाट क्या।
Okay, thank you.
Thank you, bye bye. उइ बेबु। ल गाइस, हल्का बहिनीलाई बेबुलाई जिस्काइदिएको नि त। ल अब चाहिँ हामी इटारी अन के गर्छ सोना? अहिले बाई बाई भन्दैछ। ल गाइस, अब चाहिँ हामी इटारीतर्फ लागेको, बाटो छ चिल्लो है, मेरै गाला जस्तो। गाइस अब चाहिँ पुलिसले सिधै जानु भने ऊ परबाट कताबाट घुमाएर लिएर आउनुपर्ने रहेछ हो। हामी चाहिँ यहाँ जानुपर्ने कञ्चनजङ्घा क्लब कम्प्लेक्समा हाम्रो माया दिदीको त्यहाँनिर। ल गाइस, अब चाहिँ यहाँ हामी इटारीमा आयो। गाडी चाहिँ यहाँ राख्नु मिल्छ अरे, यो पछाडिको दाइले भनेको। पुलिस त उनीहरूकै अरे हो, 2-3 घन्टामा पनि राख्नु पाइन्छ अरे, 1 घन्टामा के काम हुन्छ भनिँदैछ, अब हेरौँ। ल गाइस, इटारीमा आइपुग्यो। यता हाम्रो माया दिदी, यता हाम्रो भेना। हामी पहिला पनि भेटेको, बिफोर लास्ट इयर, 2 वर्ष भइसकेको छ है, 2 वर्ष भइसक्यो नि हाम्रो एमा।
2 वर्ष भइसक्यो। भइसक्यो।
अन्त यहाँ अर्को एमा पनि छ, माया दिदीको न्युली बेबी। अर्को त हाम्रो ठुलो बहिनी त उहाँ ऊ बहिनी त होइन नि है, ठुलो त घरमा छ नि त है।
होइन, घरमा छ।
अब यहाँनिर यहाँ इटारीमा आएर हल्का अब तातो चिसो के खाएर, यो जग्गाको नाम त के पो पऱ्यो होइन, के पऱ्यो यो?
ठाउँको नाम चिन्तन चौतारी।
चिन्तन चतौडी है, चौतारी रहेछ हौ, चौतारी, चिन्तन चौतारीको एम्बियन्स चाहिँ दामी रहेछ गाइस यहाँनिर हो।
चौतारी।
तपाईँहरू पनि आज त अरूभन्दा पनि अरू बेला सधैँ आउँदा त इटारी चाहिँ एकदम भट्टीमा त्यो राप्यो जस्तो हुन्थ्यो, आज तर दामी दिन रहेछ है।
ठिक्क मौसम राम्रो भएको समयमा आयो क्या, ठिक्क राम्रो।
आज ठिक्कै आज मौसम राम्रो दिन।
पहिले 2 वर्ष अगाडि कस्तो थियो?
आमामा कुरा नगर्नु,
आमामा।
त्यतिखेर त कसम भनेको डरै लाग्दो, त्यो आगोमा त्यो के भन्छ त्यो रोस्ट गर्छ नि सुँगुरको मासु, त्यस्तै भएको थियो नि पहिला आउँदा के नाना, पहिला पोहोर आउँदाखेरि के हो लास्ट आमामा
लास्ट चाहिँ गर्ने मलाई त्यही टेन्सन लागिरहेको थियो। मैले त बुहारीलाई त यता फुटबल आएको मलाई सक्दैन जस्तो लागेको
उनीहरू सक्दैन। गाइस उता चाहिँ माया दिदी भेनाहरू चाहिँ उता छ। अन्त यहाँ पुकुरा म चाहिँ के गर्नु आएको बहिनी भन्दैन, खेल्दै गर्नु, मजाले खेल्नु ल, ओके
खेलाइदिनु न।
ल घुमाइदिन्छु नि। अस्ति काठमाडौँमा पदमले मुस्ताङको आलु खा खा भन्दै थियो, अब आज चाहिँ इटारीमा जुरेछ खानु। यहाँ माया भाइको लागि
भाइको लागि खाइदिएको होइन?
भाइको लागि नै खाइ।
माया दिदीहरूले मगाइहालेछ, यता भेना र दिदीले हो। अन्त यो चिकन चाहिँ अचम्मै लाग्यो, सिमरायो चिकन भएको चिकन रहेछ।
यो चाहिँ सिमरायो हालेको।
सिमराइ हालेको रहेछ।
सिम्बुर छ।
या, यो टिम्बुर चिकन यो रहेछ नि त है। तर म चाहिँ यो ट्राई गर्नु पऱ्यो, मुस्ताङको आलु चाहिँ कस्तो रहेछ।
पिरो छ।
पदमको टेस्ट पनि नराम्रो चाहिँ छैन रहेछ। यो चाहिँ दामी रहेछ गाइस, टिम्बुर चिकन चाहिँ। अब म उता गएर रेस्टुरेन्ट खोल्नु पऱ्यो टिम्बुर चिकन चाहिँ। यहाँ चाहिँ धमाधम दिँदैछ, कसैले बिरयानी, कसैले टिम्बुर, कसैले मुस्ताङ आलु हो। ऊ नानीको बाउ भयो भने चाहिँ यस्तो हुनुपर्छ फेरि हो। त्यही कारणले म बाँचिरहेको छु, बाँचिने हो अझै है। अझै 2-3 वर्ष बाँचिने हो। कसैले टेढा आँखाले हेर्दैछ, हेर्दै रहोस्। छ नि हेर्नेहरू, पुरा सोल्टिनीहरू। सलट्टै भयो नि त म त नानले हो। अन्त माया दिदीकोमा पनि जानु नि भन्नुहुँदै थियो है। माया दिदी त खोइ कहाँ रहेछ रहेछ, इटहरीमा आएर यति खाएँ खाएँ, खोइ देख्नु छैन माया दिदी त, मैले हेरिरहेको थिएँ कि। ओ, यहीँ पो रहेछ भरे त। यो तपाईँको माया दिदी चाहिँ यहीँ छ। आज भेटेँ, तपाईँहरूले पुरा रिक्वेस्ट टन्नै अगाडि गरेँ।
सरम पो लाग्यो मलाई त।
टन्नै चिन्दिनँ झन्डै भनेछु नि त हौ। धेरैजनाले भन्नुहुन्थ्यो नि माया दिदीकोमा जानु, ऊ माया दिदी त उहाँ छ हौ। माया दिदीले बियर खाएको होइन त्यो फेरि?
अबै होइन है।
ए, ऊ एक्स उहाँ देखिरहेको छ नि।
अस्ति भेट देखिहाल्यो त बियर खाँदा, कस्तो भयो बियर खाँदा।
अब यहाँ चाहिँ बियर चाहिँ खाँदैन माया दिदी। खेर माया दिदीको नयाँ बेबी पनि भएको छ, तपाईँहरूलाई त थाहा पनि छ होला है, मलाई भन्दा बेसी है। अब माया दिदीकोमा तपाईँहरू त्यो माया दिदी मात्रै नदेखा भन्नु, माया दिदीकोमा अचार पाउँछ, तुरुन्तै अर्डर गरिहाल्नु। बफको चाहियो कि पर्कको चाहियो कि अरू के के हुन्छ?
चिकन। बफ, pork, chicken.
बफ, pork, chicken. अब त्यहाँदेखि उता अरू चाहियो भने चाहिँ मलाई भन्नुहोस् है। ल, सबै भयो खानापिना है। अब यहाँबाट कहाँ नेक्स्ट स्टप चाहिँ?
अब नेक्स्ट अब हामी घर।
अब तपाईँहरू केटी पार्टीहरू एक जग्गा हो है, हामी केटा पार्टीहरू छौँ होला सर।
नानी लानु ल।
नानी चाहिँ हामी कसरी लान्छ? सानो नानी चाहिँ कसरी लान्छ?
यो झन्।
अब सानो नानी कहाँ लान्छ? नानी हाउडे कुरा गर्छ नानी, ठुलो नानी।
ठुलो छोरी छ नि त, अनि ठुलो छोरीसँग खेल्छ नि त।
ठुलो त लान्छ नि, सानो त हामी लाँदैन नि त। ठुलो त हामी लान्छ, दुध खान्छ, सानोले चाहिँ कसरी लान्छ अन्त? देश त
घरमा जाँदैछ। पास घरमै हुँदैछ।
औ छ, लाने हो?
ऊ पनि हुन्छ, अर्को बहिनी घरमा।
तिमी हुन्छ? ल, त्यसो भने लैजाउँ ल। नानी लैजाउँ, यसलाई लानुपर्छ खास चाहिँ। हामीसँग जाउँ। होइन नानी, जहाँ भए पनि। गाइस, अब चाहिँ यहाँ खानासाना खाएर माया दिदीहरू, अन्जुलीहरू चाहिँ केटी पार्टी चाहिँ उता सपिङ गर्नु जाने अरे। अन्त म चाहिँ ऊ पुकु यता हाम्रो बहिनीलाई लगेर चाहिँ अन्त म चाहिँ गएको उता माया दिदीको घर। भेना पनि छ। ल गाइस, अब यहाँ माया दिदीकोमा आएर म र भेना पुकु चाहिँ यहाँ हल्का रेस्ट गरेको। भेनाले टक्कै फ्यान पनि चलायो। हामी चाहिँ एकछिन रेस्ट गरौँ है भेना। उनीहरू सपिङ गरेर आउँछ अरे। अब हामी चाहिँ हल्का मजाले रेस्ट गर्ने हो। सुँगुरको कान चाहिँ यस्तो हुँदो रहेछ है भाइ। सुँगुरको कानको सेकुवा भिडियोमा मात्रै देखेको मैले, यो चाहिँ खाएको छुइनँ। अस्ति ल्याएर बनाउँ भनेर राखेको, यो तिनवटा कान ल्याएर आएको थिएन, एक महिना चाहिँ फ्रिजमा कुहाएर राखेँ मैले। आज योपालि इटहरीमा आएर चाख्नुपर्ने रहेछ कानको सेकुवा चाहिँ। सुँगुरको कान सान पनि रिसिभ गऱ्यो। यो त स्पेसली सोनमको लागि, त्यसले पुरा मन गर्छ कि, तर दामी हुँदो रहेछ। म त अघि खान्थेँ होला, अघि टन्नै भइहाल्यो नि त, अब चाहिँ खाँदिनँ। अब चाहिँ म्याडमहरू निस्क्यो। आउनुहोस् म्याडमहरू, आउनुहोस्, बिस्तारै बिस्तारै आउनुहोस्। लास्ट ओभर ओभर थियो, क्याटवाक छ त यहाँ त। ल, एक एकजना गाडीमा बस्नुहोस्। ओ जानुहोस्, खुल्यो, अभी खुल्यो। ए सिरी, open the door. ए सिरीले त त्यसो बुझ्छ त। ल सोनम, चाबी ल। आँट्छ, आँट्छ, आँट्छ। ल गाइस, अब चाहिँ म चाहिँ अब जानुपर्छ। होइन, सुँगुरको कान छ तेरो लागि, सुँगुरको कान घाम पारेर भेना र म चाहिँ यहाँ सिटीमा आएको, अरू चाहिँ गाडीमा आएर ऊ पर बसेछ। हामी बस्ने जग्गा चाहिँ यहीँ रहेछ हो। अब एकछिन होटलमा रेस्ट गर्नु पऱ्यो है। गाइस, उताको चाहिँ हामी होटलमा रुम छैन रहेछ हो। अहिले चाहिँ कहाँ आइपुग्यो हामी? यो रोयल रिजोर्टमा आएछ यहाँनिर हो। अब यहाँ चाहिँ हामी, ए, अघि पुगिसकेछ हौ भेना। ए, उनीहरू त ऊ पर गाडी त गुड्दै पो रहेछ। अघि नै आइपुगेछ गाडी त हो। अब हामी चाहिँ यसो यहाँ आज यहाँ बस्नुपर्ने भयो। यहाँ रहेछ, दामी रहेछ नि गाइस यो पनि हो। यो उतापट्टिको चाहिँ सोल्टी होटल हो। हामी बस्नुपर्ने चाहिँ यो रोयल रिजोर्टमा रहेछ। स्विमिङ पुल पनि रहेछ नि त है। यसको उतापट्टि स्विमिङ पुल पनि रहेछ। रुम त भित्र पसेको म यहाँ हेर्नु न, रुमै लक भयो नि हौ। यहाँ बल्ल खोल्यो नि, रुमै लक भएछ। हाम्रो रुमको उयो कहाँ छ त्यो की कार्ड? ल्याइस्? यस्तो छ हेर्नु न, सुँगुरको टाउको यहाँ कान खानुमा बिजी। कहाँ छ?
भित्रै छ।
भित्र अब कसरी खोल्छस्?
किन?
खोलिँदैन त अन्त के काट बिना त।
म खोल्छु।
यहाँ यसले राखिरहेको छ, यस्तो बेहोरा छ यसको त। यहाँ हेर्नु न, अहिलेसम्म खोजेर आएको यो होइन त। हेत्तेरिका। ल है गाइस, अब एकछिनबाट रुममा चाहिँ अब यहाँ हाम्रो आमा पार्टीहरू सबै विश्राम। गाइस, लगाइसी दाजुभाइको रुम चाहिँ यहाँ हो। ऊ लुगा फेर्दैछ हो। अन्त बडीहरू उतापट्टि छ हो, उतापट्टिको रुममा। अन्त म चाहिँ के भन्नु गइरहेको छु गाइस, आजदेखि पदमको सुटिङ पनि स्टार्ट भयो। अन्त म यहाँ मनबाट हाम्रो फ्यामिलीकोबाट जहिले पनि त्यसलाई त बेस्ट विसेस छँदैछ है। मेरो भाइले राम्रो काम गर्दैछ, राम्रो गरोस् है। अन्त तपाईँहरूले पनि सक्दो आशीर्वाद दिनुहोस्। अन्त स्पेसल thank you हाम्रो फर्स्टमा हाम्रो नमकिन दिदीलाई र हाम्रो माया दिदी र हाम्रो भेनालाई धेरै धेरै धन्यवाद। यस्तो राम्रो सेवा गरिदिनु भयो है, यस्तो भाइहरूलाई यसरी माया गरिदिनु भयो। हामी सबलाई, हाम्रो एन्टायर फ्यामिलीलाई जहिले आउँदा पनि दिनुहुन्छ। कोही कोही बेला चाहिँ यसो हामीलाई पनि मौका दिनुहोस्, हाम्रो सिक्किम पनि आउनुहोस् तपाईँहरू, यस्तो सुन्दर सिक्किम छ है। अनि त्यसपछि हाम्रो बेबो बहिनीलाई पनि आज बेबोको गाउँ पनि गयो, बेबोको गाउँमा मजाले हिलो खेलेर आयो। अस्ति धान रोप्छु भन्दै थियो, धान त रोप्नु भएन, तर बेबोको गाउँको पवित्र माटोले मलाई छिर्क्यो, मलाई के भन्छ त्यो म चोख्यो है। अन्त त्यति भन्दै गाइस आजको भ्लग यहीँ अन्त गर्दैछु है। मन पऱ्यो मलाई कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनुहोस् है। त्यही हो है, केही गल्ती भयो भने मलाई माफ गरिदिनुहोस्। भोलि बिहान फेरि नयाँ जोस र नयाँ उमङ्ग लिएर आउनेछु हल्ला गर्दै। Bye bye.